Please watch GS News Pokhara.
आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। ओडालाई धन्यवाद दिएर आयौँ हामी तालिम लिएर। ओडालाई धन्यवाद दिएर आयौँ हामी तालिम लिएर। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। आयौँ तालिम अगाडि बढ्नेछौँ, व्यवहारमा लागु नै गर्नेछौँ। आयौँ तालिम अगाडि बढ्नेछौँ, व्यवहारमा लागु नै गर्नेछौँ। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। खुसी साथ सिकाउने सरलाई सधैँभरि सम्झना अबलाई। खुसी साथ सिकाउने सरलाई सधैँभरि सम्झना अबलाई। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। हाम्रो पार्टी माथि माथि विकासको डोरीलाई समाती। राम्रो तालिम मनमा लेखी छु, प्रशिक्षकलाई धन्यवाद दिएकी छु। राम्रो तालिम मनमा लेखी छु, प्रशिक्षकलाई धन्यवाद दिएकी छु। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। यस्तै तालिम अपेक्षा गर्दैछु, टोल समाजमा अगाडि बढ्दैछु। यस्तै तालिम अपेक्षा गर्दैछु, टोल समाजमा अगाडि बढ्दैछु। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। धन्यवाद छ सहयोगी सबैलाई, यति भन्दै बिदा माझलाई। धन्यवाद छ सहयोगी सबैलाई, यति भन्दै बिदा। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। आमा पार्टी माथि माथि विकासको डोरीलाई समाती। विकासको डोरीलाई समाती।
यहाँ आइसकेपछि मलाई थाहा भयो, हाम्रो सरले यति एन्टरटेनिङ वेमा, यति इनोभेटिभ वेमा, यति नयाँ तरिकाले हामीलाई सिकाउनु भएको छ नि। मैले यहाँबाट फर्मल, इन्फर्मल कार्यक्रम कसरी चलाउने भन्ने धेरै ज्ञान पाएको छु। यो ज्ञान पाउनको लागि म एकदमै आफूलाई भाग्यमानी सम्झँदछु। र लर्निङ भनेको हामीले सिक्ने क्रम कहिले पनि स्टप हुँदैन। हामी सानो बच्चादेखि सिक्दै आइरहेको छौँ। जब मान्छेले चाहिँ मलाई सबै थाहा भइसक्यो, मलाई सबै आउँछ भनेपछि चाहिँ त्यो दिन चाहिँ उहाँको एकदमै मूर्ख दिन हो जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने हामीले जहिले पनि हरेक दिन चाहिँ एउटा नयाँ कुरा सिक्न चाहिँ कोसिस गर्नुपर्छ। र यो कार्यक्रममा आएर हाम्रो दिदीबहिनीहरूले यति धेरै प्रगति गर्नुभएको छ। तपाईँहरूले पनि, स्पेसली भीमकुमारी दिदी यहाँ सुरुको दिनमा पनि हुनुहुन्थ्यो होइन, र हाम्रो अन्य अतिथिज्यूहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको प्रगति देखेर पक्कै पनि उहाँ पनि एकदमै खुसी हुनुहुन्छ। र मलाई पनि, म यही समूहको भएको कारणले पनि मलाई यति खुसी लागिरहेको छ हामी सम्पूर्णको प्रगति देखेर। तपाईँहरू अग्री गर्नुहुन्छ कि हुनुहुन्न? तपाईँहरूले आज प्रगति गर्नुभएको छ नि? अनि मैले पहिल्यैदेखि भन्दै आएको छु, जे कुरा गर्नको लागि पनि हामीलाई हाम्रो परिवारको, हाम्रो साथीभाइको, हाम्रो इष्टमित्रको, हाम्रो कम्युनिटीको चाहिँ एकदमै ठुलो सपोर्ट चाहिन्छ। तर त्योभन्दा ठुलो सपोर्ट चाहिँ तपाईँले आफूलाई नै गर्नुपर्छ। आफ्नो लागि चाहिँ तपाईँले विश्वास निकाल्नुपर्छ, आफ्नो लागि साहस निकाल्नुपर्छ र मैले यो गर्न सक्छु भनेर चाहिँ तपाईँले त्यो आत्मविश्वास चाहिँ बढाउनुपर्छ। र यो कार्यक्रममा आइसकेपछि, यो तालिममा आइसकेपछि सरले चाहिँ तपाईँलाई त्यो बाटो देखाइदिइसक्नु भएको छ। अब तपाईँले त्यो बाटो तपाईँ कहाँसम्म पुगाउन चाहनुहुन्छ भने तपाईँले त्यो निर्णय आफूले लिनु पर्यो। म कहाँसम्म पुग्ने, तपाईँ काठमाडौँसम्म पुग्ने कि तपाईँ लन्डनसम्म पुग्ने, कहाँसम्मको सपना देख्ने भनेर तपाईँले आफ्नो लागि चाहिँ सपना देख्नु पर्यो। त्यो देख्न चाहिँ कहिले पनि तपाईँहरू स्टप नगर्नुहोला, किनभने सपना देखेनौँ भने हामी त्यो सपना कहिले पनि पुरा गर्न सक्दैनौँ। र तपाईँहरूले आफ्नो लागि पनि समय निकाल्नको लागि म यही मञ्चबाट चाहिँ हाम्रो दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहेँ। कहिले कहिले हामी डराउँछौँ कि केटी मान्छे भएर सपना देख्नको लागि डराउँछौँ। मेरो घरमा मेरो फल्ना बच्चा छ, मैले यो गर्नुपर्छ, मैले खाना पकाउनुपर्छ भन्नुको कारणले चाहिँ हामी डराउँछौँ। तर तपाईँले आफ्नो लागि सपना देख्नको लागि नडराउनु होला। हो, यसमा तपाईँलाई आफ्नो परिवारको साथ चाहिन्छ, आफ्नो साथीभाइको साथ चाहिन्छ। त्यो साथ तपाईँ कसरी क्रिएट गर्ने भन्ने तपाईँको हातमा छ र तपाईँले यो तालिमपछि त्यो साथ र त्यो विश्वास पनि जित्न सक्नुहुन्छ भन्ने मलाई भरपूर्ण आशा छ।
हार्दिक नमस्कार व्यक्त गर्दछु। नारी आफैमा एक शक्ति हुन्, विश्व हुन्, धैर्यता र करुणाको सागर हुन् भन्ने ज्ञानको पनि भण्डार हुन्। हामी नारीहरूमा सूर्यको जस्तै शक्ति छ, जसले सम्पूर्ण विश्वलाई उज्यालो छर्न सक्ने प्रभाव राख्दछ। व्यक्तिलाई स्पष्ट, प्रभावकारी र आत्मविश्वासी बनाउन यस उद्घोषण तालिमले हामीलाई धेरै मद्दत गरेको छ। हामीलाई अब सामाजिक र व्यावसायिक अवसरहरूमा पनि नेतृत्व गर्न सक्ने क्षमताको अभिवृद्धि गराएको छ। 11 बजेदेखि 4 बज्दासम्म पनि समयको पत्तै नपाइने गरी सरल र मिठो भाषामा सजिलो तरिकाबाट हँसिलो अनुहारका साथमा हामीलाई यति धेरै बोल्न सक्ने क्षमता विकास गराउन सक्ने हाम्रो आदरणीय प्रशिक्षक घनश्याम पाण्डेज्यूलाई प्रति हार्दिक आभार प्रकट व्यक्त गर्दछु। उहाँले सिकाउनु भएको कुराले हामीलाई सबैले मन छोएकै थियो। मन छोएकै कारणले होला यो तालिम निकै प्रभावकारी पनि बनेको छ। साँच्चीकै भनियो भने हिजोको दिनमा आफ्नो परिचय पनि दिन नसक्ने हामी आजका दिनमा आफ्नो मन्तव्य प्रस्तुत गर्न सक्ने भएका छौँ। अबका दिनमा हामी कहाँ कसरी बोल्ने मात्र नभई पूर्ण रूपमा औपचारिक कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्न सक्ने भएका छौँ। 5 दिने उद्घोषण तालिमका कार्यक्रम सञ्चालन कसरी गर्ने, मन्तव्य कसरी दिने, स्वागत मन्तव्य कसरी दिने, शुभकामना मन्तव्य कसरी दिने, कसरी कार्यक्रम समापन गर्ने भन्ने अति महत्त्वपूर्ण कुराको जानकारी यस उद्घोषण तालिममा पाएका छौँ।
यही बोलीमा रस हजुर, यही बोलीमा रिस, यही बोलीले गर्दाखेरि मानिसहरूले पिउँछन् विष भन्छ। एउटा मिठो बोली नै एउटा मानिसको गौरव पनि हो। जब मिठो बोली बोलिन्छ भने जुन सुमधुर सम्बन्धहरूलाई पनि अझै कसिलो, रसिलो र हँसिलो बनाइराख्न सकिन्छ। कुनै ठाउँमा बोल्ने कुराहरूमा मिस्टेक हुँदाखेरि पनि त्यो एउटा सानो बोल्ने शब्दको उही शब्द भएर बोल्दा मिस्टेक भए पनि त्यो शब्दहरूले गर्दा सुमधुर र गाढ सम्बन्धहरूमा को बिचमा गहिरो दरार पनि आउन सक्दछ। यस हाम्रो यो उद्घोषक तालिमबाट हामी बोल्न जानेर पनि बोल्ने कला नरहेछ हामीसँग। जुन बोल्न जानेर पनि कहाँ कसरी र कुन शब्द कस्ता शब्दहरूको प्रयोग गर्ने, कति बेला कस्तो शब्दले कसको मन छुन्छ र कुन कस्ता शब्दहरू कहाँ प्रयोग गर्दाखेरि कार्यक्रम र आफू पनि एउटा राम्रो प्रभावकारी देखिँदो रहेछ भन्ने किसिमका ज्ञानहरू पाएका छौँ। हरेक महिला दिदीबहिनीहरू हामी घरबाट निस्किँदैमा आफूभित्र भएको क्षमता त उजागर गर्न सक्ने थिएनौँ। आज 5 दिनको बसाइमा यस उद्घोषक तालिमले हामीलाई यतिसम्म ऊर्जा दिएको छ कि अब विभिन्न हुने सामाजिक कार्यक्रमहरूमा औपचारिक रूपमा नै हामीले विविध किसिमका कार्यक्रमहरू हामी आफैले नै सञ्चालन गर्न सक्ने क्षमता भएको मैले आफूमा महसुस गरेको छु। आगामी दिनहरूमा यो कार्यक्रम कुनै पनि कार्यक्रम आउँदा म निर्धक्कको साथमा यो कार्यक्रम सञ्चालन गर्न सक्छु भन्ने मैले आत्मविश्वास पनि यसै कार्यक्रमबाट लिएकी छु।
थापाज्यू, सरस्वती पौडेलज्यू, मोना तिवारीज्यू। कृपया ताली चाहिँ बजाउन कन्जुस नगरिदिनु।
शिव भुजेलज्यू, शिव भुजेलज्यू, शारदा गुरुङज्यू।
र पछि बोल्नुभयो सम्झना, सरला बोल्नुभयो, त्यसपछि शिवु म्याडम, चारजना पालै पालो बोल्नुभयो। उहाँको यो भनाइले पनि लाग्छ साँच्चै तपाईँहरू सिकेर आइसके जस्तो लाग्छ। 5 दिनमा पनि यस्तो हुने रहेछ भनेर पनि लाग्छ। त्यस कारणले जुन तपाईँहरूले मेहनत गर्नुभएको छ, तपाईँहरूले चाहिँ मलाई भनिरहनु भएको छ, मैले चाहिँ तपाईँहरूलाई भनिरहेको छु, यो तपाईँहरूको कारणले यो सबै। त्यस कारणले आगामी दिनमा पनि मौका पाउँदाखेरि तपाईँहरूले अवसर पाउँदाखेरि नछोड्नु होला। सिक्ने कुरा कहिले पनि सिकेर सकिँदैन, यो घमण्ड नगर्नु होला। सिक्ने अवसर पाउँदा नछोड्नु होला। जुन तपाईँले भन्नुभएको छ, साँच्चै यति धेरै प्रेरणा मिलेको छ। 5 दिनमा, पहिलो दिनमा को तपाईँ र आजको तपाईँमा धेरै फरक देखिया छ। मान्छे त उही हो, तर तपाईँको प्रस्तुतिकरण फरक छ। जङ्गलमा आगलागी भएछ, आगलागी भइसके पछाडि दमकलबाट, कसैले ट्याङ्करबाट, कसैले गाडीबाट, कसैले पाइपबाट आगो निभाउने प्रयास गर्दै रहेछन्। त्यति नै बेला एउटा चिबेचराले नजिकैको खोलामा जाने आफ्नो चुच्चोमा पानी ल्याउने निभाउने प्रयास गर्दै रहेछ। त्यो देखेपछि मान्छेहरूले भनेछन्, ए चिबेचरा, हामी यति गरेका छौँ र त आगो निभिरहेको छैन, के तैँले आगो निभ्ने सोचेको छस् भनेर जब उनीहरूले भन्छन्, त्यो चिबेचराले जवाफ दिएको छ, हो हजुर, मलाई राम्रोसँग थाहा छ, मेरो प्रयासले आगो निभ्नेवाला छैन, तर मेरो नाम चाहिँ आगो लगाउनेमा होइन, आगो निभाउनेमा लेखाउन चाहन्छु, त्यस कारणले मेरो प्रयास जारी राखेको भनेर जसरी चिबेचराले भनेको छ, त्यसरी नै समाज राम्रो बनाउनलाई मैले मात्रै गरेर हुन्न, तर समाजमा मैले चाहिँ नराम्रो गर्दिनँ भनेर आफ्नो ठाउँबाट राम्रो गराउनको लागि, अब आफूलाई नबोल्नेमा होइन बोल्नेमा नाम लेखाउनको लागि, बोल्ने मात्रै होइन प्रभावकारीको पनि अर्थपूर्ण बोल्ने गरेर अगाडि बढ्नु होला। तपाईँ सबैलाई बधाई पनि छ, शुभकामना पनि छ र यहाँ सिकेका कुराहरूलाई भने जति गर्न नसके पनि सके जति गरिदिनु होला, यो अनुरोध पनि छ। र आउँदै गरेको नयाँ वर्ष 2081 सालको सबैलाई धेरै धेरै शुभकामना भन्दै फेरि पनि ओडा परिवारलाई यो अवसरको लागि र त्रिकाङ आमा समूहलाई यो अवसरको लागि धन्यवाद भन्छु।
यो कार्यक्रमको आयोजना गर्यो नि, गर्नुहोस् भनेर त्यो उद्देश्य प्राप्ति गर्नु पऱ्यो नि त। तर हेरेँ मैले अघि आएँ, यहाँ दुई तिनजनाले बोल्नुभयो, धेरै राम्रो कुरा बोल्नुभयो, त्यो भएको भएर यो भयो। अर्को कुरा, अब हामीले आगुमबाट अर्कै फरक तरिकाले कार्यक्रम गर्ने सोच बनाइरहेका छौँ। जसरी तपाईँहरू यहाँबाट अहिले प्रशिक्षित हुनुभयो र यो उद्घोषण तालिम सिक्नुभयो, हामीले योजनामा आगुम गर्ने कि भनेर अघि अध्यक्षज्यू र म आउने बेला कुरा भयो, पटक पटक कुरा हुँदाखेरि हामीले मादल बजाउने कार्यक्रम धेरै राखेका छौँ, यो उद्घोषक तालिम पनि धेरै ठाउँ भएको छन्। आगुमको कम्पिटिसन कार्यक्रम राख्ने हाम्रो उद्देश्य छ।
तालिम दिने माग गर्दै गर्दा, हामीले दिँदै गर्दा हामीलाई के लाग्यो भन्दा अलिअलि आत्मविश्वास बढ्ला, कार्यक्रम चलाउने सेड्युल चाहिँ बुझ्नुहोला भन्ने आशा थियो। तर यहाँहरूको मन्तव्य, सहभागीबाट आएको मन्तव्यले यति धेरै हामीलाई आशावादी बनाएको छ कि यहाँहरूले समाजमा रहेको कुरीति, लैङ्गिक एकता र समानता मात्र नभएर राजनीतिक क्षेत्रमा होमिन सक्ने आँट यहाँहरूमा रहेछ। तसर्थ यहाँहरूको यसको मतलब यो हो कि यहाँहरू चाहिँ यस तालिमको दिएको लक्ष्य, यो तालिमबाट यहाँहरूलाई यति धेरै आत्मविश्वास बढेछ कि यहाँहरू सडकदेखि सदनसम्म जान सक्छु र राज्यको नीति निर्माणमा म पनि सहभागी हुन सक्छु भन्ने आत्मविश्वास बढेको देख्दा अति नै मार्मिक, पूर्ण खुसी लागेको छ र यो चाहिँ प्रतिफलमा पनि मैले देख्न चाहन्छु र अर्को सालको 84को चुनावमा यहाँहरूमध्येबाट नै चुनावमा होमिएको मैले देख्न चाहन्छु। पक्कै पनि मलाई बेआशा गर्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु।
उद्घोषण भन्ने विषय मलाई एकदम यो कार्यक्रम आउने बित्तिकै मलाई अचम्म अचम्म लाग्छ। अघि नै विनोदजीले भन्नुभयो, म सानै उमेरदेखि त यो समाजसेवामा लागेँ र विशेष गरेर पहिला स्थानीय निकायको चुनाव नहुँदाखेरि पार्टीले यी सबै अहिले जनप्रतिनिधिले गर्ने काम गर्ने, म निरन्तर पार्टीको नेतृत्व गरिराखेको, जहाँ गए नि बोल्न बोलाउने, अब मेरो पाला आउँछ है भनेपछि म बहाना बनाएर कार्यक्रम स्थल छोडेर जान्थेँ, बोल्न नसक्ने, डर लाउने। अब मलाई स्योर बोलाउँछन् होइन, फलानाको पाला फलानाको पाला, अब मेरो पाला आउँछ भने त मलाई थाहा छ नि त भनेपछि त्यो अघिल्लो साथीको पालोभन्दा अगाडि नै म बाहिर जान्थेँ, एकछिन दुई तिन फेरि नाम बोलाउँथेँ, अनि म जम गरेर मन नचिनेहरूलाई बोलाएपछि त मलाई बोलाउनन्, अनि म कार्यक्रममा आउँथेँ, किनभने म बोल्न सक्दैन। परियोजना त जानै पर्यो होइन, आँट थिएन। अनि यो तपाईँहरूलाई पनि हुन्थ्यो होला। आज त्यो विषयबाट तपाईँहरू मुक्त हुनुभएको छ। यो बोल्ने कला भनेको के रहेछ घनश्यामजीले त एकदम तरिकाबद्धसँग सिकाउनु भयो। अझै तपाईँहरूलाई कहिलेकाहीँ अप्ठ्यारो लाग्यो भने यो हामी यहाँ बसेर कुरा गर्छौँ नि, त्यही हो बोल्ने कला भनेको। घनश्याम सर होइन र, आफ्नो मनका कुरा ढुक्कसँग राख्ने हो।
त्यही हो।
र कुशल र राम्रै वक्ता हुनलाई झुट बोल्नु पर्छ। हेर्नुहोस्, यो सत्य कुरा हो होइन। तपाईँ अलि बनावटी बनाउनु पर्यो, ठुलो नेता भएपछि सबै लप्पन छप्पन गरेर ढाँटढुट गऱ्यो भने ताली पनि परेर आउँछन्, तर तपाईँ हामीलाई त आवश्यक पर्दैन। समाजमा जे हो त्यही छर्लङ्ग पारेर घरै परिवारसँग कुरा गरेर चाहिँ गऱ्यौँ भने होइन राम्रो पनि हुन्छ। यो के लोकल भाषा भन्छ नि, घरायसी बोलचालको भाषा प्रयोग गरेर भनियो भने सबै आमा दिदी बहिनी दाजुभाइ सबले बुझिन्छ। तर आज मलाई साह्रै खुसी लाग्यो जो कार्यक्रम सञ्चालन गर्नुभयो बहिनीले, जो बहिनीहरूले यहाँ वक्ताहरू बोल्नुभयो, त्यसको अगाडि त के गर्ने बाध्यताले म वडा अध्यक्ष बोल्न पर्यो, तर तपाईँहरूको जतिको शैलीमा म प्रस्तुत गर्न सक्दिनँ। सबैमा समान क्षमता पनि हुँदैन, कोही क्षमता कसैसँग के हुन्छ, कसैसँग कसैलाई जति सिकाउन आउँदैन, त्यो भित्रको एउटा म पनि हुँ कि जस्तो लाग्छ। जीवनभरि सामाजिक काम गरेर बोलेरै कटाइसकेँ, तर शैली उही छ। समाज नि बिगिन्न फेरि हेर्नुहोस्, कहीँ जानु कार्यक्रम भेला कार्यक्रमहरू केही समिति गठन गर्नु पर्यो, कोही बोल होइन त्यो टाठो छ है, त्यसलाई बनाउनु पर्छ, उसको भित्री के छ थाहा छैन कि टाठो छ भन्नाको मतलब ऊ बोलेपछि टाठो भयो, उसको आचरण के छ, बानी व्यवहार के छ, पारदर्शी के छ भन्ने कुरा हामी हेर्दैनौँ। जब उसले बोल्यो ठ्याक्क उठ्यो यो ऊ भनेर बोल्न सक्ने मात्रै क्षमता बनायो भने हाम्रो मूल्याङ्कनमा ऊ एकदम टाठो मान्छे, त्यसलाई बनाउनु पर्यो, बरु ठिक हुन्थ्यो कि भनेर हामीले मूल्याङ्कन गरेर त्यो बोल्ने मान्छेलाई छनौट गर्छौँ होइन। त छनौट गर्ने तरिका त्यो बोल्नेको के अरे पिठो बिकेको नि त, नबोल्ने मान्छे त्यहाँभन्दा बढी असल काम गर्ने मान्छेहरू छन् समाजमा, तर क्यारेर चिन्ने त नि। अब न राम्रो काम गर्छ, इमान्दार छ, हामीले चिनेकै छैनौँ त कहाँबाट खोजेर ल्याउने, जो बोल्छ त्यसलाई जिम्मा दिनु पर्यो। हाम्रो समाज त त्यही हो नि त, टोल विकासको संस्थाको अध्यक्ष बनाउनु पऱ्यो भने त्यही हो, आमा समूहको बनाउनु पऱ्यो भने त्यही हो। हामी जनप्रतिनिधि र के अरे समाजमा पनि यसो गर्दाखेरि त्यही दौडधुप गर्छ, सामाजिक काम नै गर्छ, बोल्न नै बोल्छ, ठिकै छ, त्यसले गर्छ कि हेरौँ न त भनेर परीक्षण गर्छौँ। परीक्षण गरेपछि 5 वर्ष बित्यो, राम्रो काम गरेर इच्छा गर्ने साथीहरू फेरि अवसर पाउला, 5 वर्षमा सिद्धि होइन, सिद्धियाले झुट बोल्दै हिँड्यो भने होइन। त्यस कारणले बोल्न अति आवश्यक। बोल्ने भनेको कुरा एउटा आफ्नो क्षमता अभिवृद्धि पनि गर्ने हो, एउटा नेतृत्व पनि गर्ने हो। हेर्नुहोस्, महिला दिदीबहिनीहरूलाई धेरै अवसर छ, पुरुष बराबर त त्यसै पाइन्छ, सबै महिला हुन पाइन्छ समितिमा, तर सबै पुरुष हुन पाइन्न होइन। हेर्नु न कति बढी अधिकार छ घनश्याम सर, खोइ हो कि होइन? ल भन्नु त, अधिकार भएन अधिकार भएन भन्छौँ, अधिकार पुरुषलाई भन्दा महिला दिदीबहिनीलाई बढी छ होइन। के कुन हकमा छ? घर परिवारको पनि अब घर परिवार परिवर्तन भइसक्यो, हिजोका जस्ता घर परिवार छैन अहिले, सबले बुझिसक्यो। अहिले बहिनीले हाम्रो के अरे उहाँ बहिनीले भन्नु, मेरो बुवा आमा बुहारी, नाताले त बुहारी हुन्, बहिनीले होइन भन्नुभयो नि त मलाई खुला। अनि इमान्दार साथ काम गर्दाखेरि समाजमा अब सबैले बुझे, बा आमाले पनि बुझिसके, होइन, दाइ भाइले नै बुझिसके, दिदीबहिनीले पनि बुझिसके, समाजमा सामाजिक काम गर्नुपर्छ। तर आफ्नो घर व्यवहार बिगारेर होइन है। घर समस्या छ अनि सामाजिक काम गर्छु, बिहान के काम बेलुकै के काम भन्ने परिवार पनि छ नि त हाम्रो छिमेकमा, हाम्रो टोलमा छैनन् र। तर तिनीहरूले घर व्यवहारै बिगारेर समाजसेवा गर्छु भनेर लाग्यो भने दुइटै कुरो हुन सक्दैन। न ऊ सफल हुन सक्छ, न सामाजिक काम हुन सक्छ, न त्यसको केही रिजल्ट राम्रो निक्लिन्छ। पहिला तपाईँ आफ्नो क्षमतालाई व्यवस्थापन गर्नुहोस्, आफ्नो घर व्यवहार सुधार्नुहोस्। पहिला आफ्नो लागि गर्न सक्नुभयो भने तपाईँले समाजको लागि पनि गर्न सक्नुहुन्छ। तपाईँको घरै लथालिङ्ग छ भने तपाईँले समाजमा के गर्न सक्नुहुन्छ भन्नु न। होइन, यहाँ समाजमा धेरै मान्छे छन् नि त, आफ्नो घरको बुढाबुढी मिलाएको छ भने अर्का घरको भला मिलाउन जान्छन्, आफ्नो घरका दाजुभाइ मिलाएको छ भने अर्का दाजुभाइ मिलाउन जान्छन्। त्यो होइन, हुनै सक्दैन, होइन, त्यहाँ स्वार्थ बाजिएको हुन्छ। त्यसकारण पहिला आफू असल हुन पर्यो, आफूबाटै परिवर्तन हुनुपर्छ। समाज परिवर्तन भन्छ, म अर्को साथीलाई दोष दिन्छु, उसलाई दिन्छु, उसलाई दिन्छु, उसलाई होइन, म सुध्रिन पर्यो। तपाईँले गलत गर्नुभयो भने नि मैले सकारात्मक रूपमा रह्यो भने तपाईँ थाक्नुहुन्छ, तपाईँ सही बाटोमा आउनुहुन्छ। तर मैले तपाईँलाई अलिकति गलत गर्नुभयो यति भने दोहोरी खेल्दै गएँ भने अनि तपाईँ पनि रुखिन जानुहुन्छ, म नै रुखिन जान्छु, तपाईँको मेरो सम्बन्ध बिग्रिँदै जान्छ।